यसमा त
कसैलाई केही सोध्नु मन छ भने सोध्नु है। यो एन्टिना स्विच, एन्टिना स्विच माथि एन्टिना।
त्यो 36 मेगाहर्ज हो कि त्यो
36 मेगाहर्ज, एउटा 26 मेगाहर्ज, एउटा 36 मेगाहर्ज, एउटा 32.768 किलो हर्ज।
यहाँ यस्तो भयो भने मेरो
ठिक छ।
आरएस फिल्टर होइन त्यो?
नबुझेको कुरा सरलाई सोधिहाल्नुहोस् है।
सर अलिकति
ल ल।
नेटवर्क आइसी 26 मेगाहर्ज छ।
अर्को भइरहेको।
नेटवर्क आइसी 26 मेगाहर्ज।
हजुर, 26 मेगाहर्ज।
मङ्सिर महिना दिएको छ होइन, भिडियो खिच्दा चाहिँ उहाँलाई लानु पर्छ सजिलो छ।
हजुर,
सिपियु
कस्तो?
सिपियु कति? 36।
होइन, सिपियुसँग त 32.768 768 किलो हर्जको क्रिस्टल हुन्छ क्या। तपाईँको यो सिनारी भइसकेपछि मोबाइलको लगभग टोटल सिनारी आउँछ। अब यसमा चाहिँ केही कुराहरू सेक्सनमा थपिन्छ र त्यस पछाडि यसको म सर्किट हेर्न सिकाउँछु। पहिला सेक्सनहरू सुई सुई लेखौँ, त्यसपछि मोबाइलको प्रब्लमहरू, त्यसमा आउने सल्युसन, समस्याहरूलाई समाधान गरेर हेरौँ। त्यस पछाडि चाहिँ बल्ल सर्किट डायग्राम अथवा सेक्सन पढिसकेपछि सर्किट डायग्राम पढ्दा पनि हुन्छ। त्यसपछि जति पनि युज गर्ने मेसिनहरू हुन्छन् त्यो मेसिनबाट मेसिनको कामहरू सिकाउँछु म। अब पहिला यिनी आइसीहरू भनेको के हो, यो आइसीले के काम गर्छन्, जति पनि यहाँ देख्नु भएको छ power IC, charging IC, CPU, तपाईँको audio IC, flash IC, RTC crystal, network IC, PFO IC, यो तपाईँको लगभग 14-15वटा आइसी छन् मोबाइलभित्र लगाइएका। ती आइसीहरूको बारेमा चाहिँ म पहिला लेखाउँछु तपाईँलाई। यो एन्टिना स्विच, तपाईँको टिएच फिल्टर, आरएक्स फिल्टर, यो सबैको बारेमा म पहिला यसको डिफिनेसन लेखाउँछु, त्यसपछि मात्रै हामी सेक्सनमा जान्छौँ।
सर त्यो लजिक आइसीबाट निस्केको त्यो 22 आउँछ सर।
भयो कुन चाहिँ लोजिक आइसीबाट
माथि आएर दिनुहोस् नि।
32 ओम्सको रेसिस्टर प्राय यो आइसीसँग प्राय 22 ओम्सको रेसिस्टर प्राय हुन्छ तपाईँको। हो भयो।